दर्शकवृन्द नमस्कार, म नरेन्द्र महतो। दर्शकवृन्द, आज हामी महोत्तरी जिल्लाको गौशाला नगरपालिकाको यो दुर्गा पूजा समिति आज गठन भएको छ, त्यस सम्बन्ध केही जानकारी प्राप्त गर्न चाहन्छौँ। वास्तवमा गौशालामा यसपालि पूजा के कति राम्रो हुनेछ र यहाँका अध्यक्ष भर्खर अध्यक्ष बन्नुभएका छन्, उहाँसँग म छोटो कुराकानी गर्न गइरहेको छु। अध्यक्षको नाम हो धीरज प्रसाद शाहजी। धीरजजी, तपाईँलाई स्वागत छ।
जी खबरमा नमस्ते, धन्यवाद।
तपाईँले अध्यक्ष बन्दाखेरि कति महसुस गर्नुहुन्छ आफ्नो कार्यभार लिएर?
म एकदम खुसी छु। माता रानीको सेवा गर्न मौका पाएँ, म एकदम खुसी छु। र कुनै मान्छेले मेलामा त्यस्तो कुनै खचरै भगदर गर्ने हिसाबले काम नगरोस् र मेला म अध्यक्ष भए पनि सबैको कर्तव्य छ गौशाला बजारको मेलामा मेलाको स्वागत र भव्य रूपले देखोस् भनेर म हाम्रो मन्दिरलाई
होइन, विगतमा जुन यहाँ मेला समितिले गरेको काम र यहाँका जनताले, यहाँका भक्तजनहरूले देखेको कामहरू, त्योभन्दा अगाडि बढेर तपाईँ के के गर्न सक्नुहुन्छ यसपालि? अब
अब यो सुरुवात छ, तर हाम्रो पुरानो समितिको भन्दा उहाँहरूले पनि धेरै राम्रो गर्नुभएको छ, उहाँहरूबाटै सिकेर हामी गर्नेछौँ। भव्य त के हुनु, सिक्युरिटी, भगदर हुने जहाँ झगडा हुने हाम्रो जुन एरिया हुन्छ, प्रोग्रामहरूमा खोइँचा भर्ने बेलामा त्यसै बाटोहरूमा जुन कोलाहल हुन्छ त्यो कोलाहललाई हामी व्यवस्थित गर्नेछौँ। र व्यापारीहरू जुन पनि सोनामाईबाट आउनुहुन्छ मेला सिध्याएर, त्यसपछि व्यापारीहरूलाई पनि हामी व्यवस्थित गर्नेछौँ।
जस्तै विगतमा यहाँका सोना चानी पनि कति भक्तजनहरूले लुटेको छ, चोरिएका थिए पहिला। अब यसपालि त्यसको लागि के सोच्नु भएको छ तपाईँहरू?
हामीहरू सिसी क्यामेरा लगाउनेछौँ र स्वयंसेवक भव्य रूपमा भने पनि धेरै धेरै क्वान्टिटीमा स्वयंसेवक हामी लगाउनेछौँ।
तपाईँको अहिले समिति 11 सदस्य समिति छ, धेरै सानो समिति छ, तर मेलाको आकार हेर्दाखेरि भव्य तरिकाले हाम्रो महोत्तरी जिल्लाको सबभन्दा ठुलो मेला हाम्रो गौशाला नगरपालिकाको दुर्गा मन्दिरमा लाग्ने गर्दछ। तर तपाईँको सेक्रेटरी जुन भन्नुभएको छ, स्वयंसेवक भन्नुहुन्छ, विगतमा धेरै कम थियो, यसपालि के कति थप्नुहुन्छ त्यसमा?
स्वयंसेवक अब हामीहरू पनि अब जति 11वटा समिति छौँ, पुरानो समितिहरूमा म के हेरिरहेको थिएँ, समिति बनिहाल्थ्यो र त्यसपछि काम चाहिँ नामको लागि मात्रै समिति थियो। अब समिति बन्नुहुन्थ्यो र आउनुहुन्थेन मेला मन्दिरमा। यो पालिको समिति जति पनि राखेको छौँ म आफ्नो हिसाबले राखेको छु र म आफ्नो हिसाबले राखेको पनि के चुनेर सबै युवाहरू राखेको छौँ र सबै मिलिजुली एकजुट भएर कार्यान्वयनमा आउनेछौँ र राम्रो सकेसम्म राम्रो, अब त्यो त भइसकेपछि मात्रै थाहा हुनेछ।
अब विगतमा यहाँ तास जुगाहरू खेल्न बन्देज लगाइएको थियो नेपाल गभर्मेन्टबाट, त्यसको यसपालि तपाईँको अधिकार क्षेत्रको कुरोमा आउँछ कि आउँदैन समितिको?
अहिले बालेन युग चलिरहेछ। बालेन युगमा नकारात्मक कुरा, नकारात्मक मतलब ब्यान्ड भएको कुरा कुनै पनि नहोस् र किनभने जुगातास त ब्यान्ड भएको कुरा छ नि, त्यो हुनु पनि नहुने। जुगातास चल्दैन, जुगातास चल्दैन मात्रै पनि र कुनै पनि कसैले सोचिरह होला मेला छ यो फाइदा उठाउँला यो गरौँला, नसोचे पनि हुन्छ।
एउटा ठिक छ, यो मेलाको अवधिभरिमा, दसैँ अवधिभरिमा काटमार धेरै हुन्छ हाम्रो यहाँ, त्यसको खाएर, दारू खाएर, रक्सी खाएर धेरै तपाईँहरूको झैझगडा पनि भइरहेको हुन्छ। अब त्यस्तोलाई त्यस अवधिमा जहिलेसम्म यो दुर्गा माताको जो मेला चलिरहेको छ त्यो अवधिभरिको लागि त्यो बन्द गराउन सक्नुहुन्छ तपाईँहरू?
अब 7 दिन तपाईँ मलाई टाइम दिनुहोस्, 7 दिनपछि फेरि तपाईँ रिपोर्टिङ गर्नुहोला। म 7 दिनपछि म तपाईँलाई एउटा न्युज दिनेछु। म सबैतिर जहाँ जहाँ हामीले सुरक्षा निकाय हामी 11 जनाको टिम छौँ। लडाइँ गर्ने मान्छे यदि 20 जना भयो भने त हामी सक्दैनौँ, हामी झगडा गर्ने पनि छैनौँ। र जहाँ जहाँ निकाय छ प्रशासनिक निकाय सबमा हामी 7 दिनभित्र लेटर दिनेछौँ, निवेदन दिनेछौँ कि त्यसो भगदर हुने ठाउँमा प्रहरी खटिदिनु पर्यो, हामीलाई सहयोग गर्नु पर्यो, ताकि कुनै मेलामा कुनै हिसाबको भगदर नहोस्, कुनै हिसाबको झैझगडा नहोस्। त्यही
अब हाम्रो यहाँ सप्तमीदेखि पूर्णिमासम्म मेला लागिन्छ, तर बिचमा 3-4 दिन अलिक कम हुन्छ, नजदिकको मेला पूजापाठ भएको कारणले गर्दाखेरि, सोनमाईको कारणले गर्दाखेरि। अब तपाईँको यहाँ सप्तमी, अष्टमी, नवमी, दशमीसम्म तपाईँको यसमा कति प्रचार हुन्छ? प्रहरी प्रशासन, हाम्रो युवाहरू, सञ्जालहरू र जुन पुराना टिमहरू छन्, विगतका पुराना टिमहरू, पुरा समितिका सदस्यहरूसँग कति अपेक्षा राख्नुभएको छ सहयोगको लागि?
अब सकभर म हेरिरहेको छु, समितिहरू त सबै सहयोगमा नै हुनुहुन्छ र रिक्वेस्ट गर्छु म व्यापारीहरूलाई, व्यवस्थित भइदिनु पर्यो, भनेको मान्नु पर्यो। मेला यो पालिको मेला रेकर्ड कायम गर्छ। रेकर्ड कायममा तपाईँलाई सजावटमा पनि र व्यवस्थितमा पनि एकदम व्यवस्थित हिसाबले व्यापारीहरूले बुझिदिनु पर्यो। खालि यहाँ छान्ने जुन सानो तिनो व्यापारीहरू उहाँहरूले बुझिदिनु पर्यो। मेला एकदम भव्य हिसाबले योपालि गर्नेछौँ, हाम्रो प्रतिबद्धता छ।
तपाईँले एउटा डेकोरेसनको कुरा गर्नुभएको छ, यो कहाँदेखि कहाँसम्म यसपालि डेकोरेसन हुन्छ?
ग्राहक व्यापारीले सहयोग गरिदियो भने हामी प्रोग्रेसिभ विकाससम्म डेकोरेसन यतातिर मन्दिरकै डेकोरेसन प्रोग्रेसिभ विकाससम्म डेकोरेसन गर्ने र यता हाम्रो यो लाइन पनि हाइवेबाट लिएर गणेश मन्दिरसम्म र उता त्यो साइडको त्यसको पछाडिको बाटो पनि डेकोरेसन गर्नेछौँ।
यसपालि मनोरञ्जनको लागि के सोच्नु भएको छ तपाईँहरू?
7 दिन त्यसकै लागि मैले टाइम मागेँ। 7 दिनभित्र हामीहरू सबै निर्णय गर्नेछौँ। जस्तै झुलाको लागि आज ओके भइसक्यो, झुला हाम्रो आउनु छ बाहिरबाट, झुला लाग्छ, झुलाको लागि सबै कुरा भयो। अब बिस्तारै कुरा हुँदै जान्छ। 7 दिनपछि म तपाईँलाई सबै अपडेट दिनेछु, कहाँबाट म मिस्त्री आएर मन्दिर मूर्ति बनाउँदैछ, कहाँको झुला आउँदैछ, कति झुला आउँदैछ, व्यापारीहरूलाई कहाँ व्यवस्थित गर्ने, कुन हिसाबले व्यवस्थित गर्ने, त्यो अब 7 दिनपछि म तपाईँलाई नयाँ अपडेट दिनेछु।
ठिक छ। तपाईँ आज आफ्नो नयाँ जिम्मेवारी पाउनु भएको छ, कति महसुस गर्नुहुन्छ, खुसी व्यक्त कतिको छ तपाईँको आज?
मलाई एकदम खुसी छ कि म माता रानीको पूजामा सहभागी भएँ। म एकदम खुसी छु र सबैको साथ सहयोग चाहिएको छ। म एक्लै बुद्धि केही हुनेवाला छैन, सबैको साथ सहयोगमा मेला सम्पन्न हुन्छ र मन्दिरलाई चिनाउने खासमा हाम्रो मेला त सबैजनालाई थाहा छ, दुर्गा मन्दिरमा, गौशालाको दुर्गा मन्दिरमा दशमी पछि पनि मेला लाग्छ र मन्दिर अब धेरै खर्च लागेर मन्दिर बनेको छ। मन्दिरलाई खासमा चिनाउने हाम्रो कोसिस रहन्छ र मन्दिरलाई योपालि एकदम राम्रो हिसाबले सजाउला ताकि धेरै टाढासम्मको मान्छे सजावटको हिसाबले, मेलाको हिसाबले आओस्।
धन्यवाद। दर्शकवृन्द, हुन त हाम्रो यो गौशालाको यो जो दुर्गा मन्दिर छ, यो आफैमा यो धेरै ठाउँमा यस्तो दुर्गा मन्दिर बनेकै छैन, नेपालको कुरा म गरिरहेको छु। तर अब जुन मेला लागिरहेको छ यो यसपालिको बडा दसैँमा, त्यो वास्तवमा विगतभन्दा फरक पाउँछ, यहाँले जनाइसक्नु भएको छ। वास्तवमा त्यो त हेर्ने र त्यो आउने दिनसम्म त प्रतीक्षा गर्नुपर्छ। तर बजारमा तपाईँलाई हेर्नुहोला भने यो मेलाको समयमा दारू रक्सीको कारणले गर्दाखेरि धेरै विवाद भइरहेको छ। हामी फेरि अनुरोध उहाँलाई गर्न चाहन्छौँ, कमसेकम मेला अवधिभर दारू रक्सी जो बिक्री वितरण भइरहेको छ त्यसलाई पुरा रोकावट होस् र प्रहरी प्रशासनबाट यसमा अलि सहयोग गरिदिनुपर्छ। हस्त दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो, महोत्तरी गौशाला।